नमस्ते सबैमा R3BL computer टिचको तर्फबाट सधैँ जय बमबहादुर लिम्बूको पुनः नमस्ते। आजको कोर्समा स्वागत गर्दै आज हजुरहरूको सामु माइक्रोसफ्ट पावर पोइन्टको इन्सर्ट मेनु अन्तर्गत table, picture, clip art, shape, smart art, chart, word आर्टको बारेमा कसरी इन्सर्ट गर्ने भन्ने बारेमा डिटेल्समा बुझाउने छु। बेस्ट पावर पोइन्टको लागि इन्सर्ट मेनुको ठुलो भूमिका हुन्छ र बेस्ट पावर पोइन्टको लागि फोटो, सिनहरू, डिजाइनहरू कसरी इनपुट गर्ने, कसरी क्रिएट गर्ने, कसरी ल्याउने, इन्सर्ट गर्ने भन्ने बारेमा इन्सर्ट मेनुमा म बुझाउने प्रयासमा छु। त्यसैले यो कोर्स मन लगाएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पक्का पनि तपाईलाई सहयोगी हुन सक्छ। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया पनि सब्सक्राइब गरिदिनु होला र आउँदा दिनहरूमा नयाँ भिडियोहरू पाउनको लागि बेल आइटममा समेत क्लिक गरिदिन हुन अनुरोध गर्दै आजको कोर्सतर्फ तपाईहरूलाई म लिएर जाँदैछु। आजको कोर्समा पावर पोइन्ट, मैले नयाँ पावर पोइन्ट खोलिरहेको छु। डकुमेन्ट, नयाँ पावर पोइन्टको डकुमेन्ट हो यो। अब इन्सर्ट मेनु, यो नयाँ मेरो माउस भएकोमा अहिले कुनै डिजाइन छैन, एउटा सिर्फ स्टाइल, दुईटा डायलग बक्स मात्रै देख्नुहुन्छ र सेतो ब्ल्याङ्क कागज छ तपाईहरुको सामुन्नेमा। अब यसमा यो डायलग बक्समा तपाईले आफ्नो हेडिङ, प्रेजेन्टेसन गर्ने हेडिङ के छ त्यो हेडिङहरू राख्न सक्नुहुन्छ। जस्तो कि मानौ भिजिट नेपाल 2020। अब यसमा इन्सर्ट मेनु अन्तर्गतको म पिक्चर, अब तपाईलाई म सुरुमा टेबलबाट म सिकाउँछु तपाईलाई। यो डायलग बक्स यहाँ छोड्नुहोस्, त्यसपछि अब टेबल सिधै यहाँ कर्सर राखेर तपाईले यहाँ कर्सर राखेर इन्सर्ट गरेर अब यो टेबल तपाईलाई कतिवटा चाहिन्छ त्यतिवटा तपाईले लिन सक्नुहुन्छ। यो टेबल यसरी तपाईले सोझै टेबल हामी के गर्न सक्छौँ, यो काम नलागेको डायलग बक्स तपाईले डिलिट गरिदिन सक्नुहुन्छ। यो फर्स्ट क्लास पावर पोइन्टको फर्स्ट क्लासमा तपाईले मैले सिकाइसकेको छु। यो टेबलमा कुनै प्रेजेन्टेसन गर्नुपर्ने भयो भने तपाईले यसरी टेबल इन्सर्ट गरेर लेख्न सक्नुहुन्छ। अब तपाईको यसमा कोलम रोहरू छुटिएन भने तपाईले यसलाई हाइलाइट गर्नुहोला। यसरी हाइलाइट हुन्छ। हाइलाइट भइसकेपछि तपाईको अब यहाँ लेख्नलाई तपाईले सक्नुहुन्छ। यसरी तपाईहरु जे पनि लेख्न सक्नुहुन्छ। अब यो बोर्डर जस्तो कि तपाईको यो बोर्डर देखिएन, लाइन देखिएन भने तपाईले यो बोर्डरमा गएर यसरी बोर्डर तपाईले लाउन सक्नुहुन्छ। फेरि हेर्नुस्, जस्तो कि बोर्डर तपाईलाई चाहियो यो कोलम रोमा भने यसैलाई तपाईले डबल क्लिक गर्नुस्। डबल क्लिक गरिसकेपछि अब के आयो त, टेबलको फङ्सनहरू आयो। त्यो टेबलको लाइन कसरी राख्ने भन्ने, जस्तो अब बोर्डर, अब बोर्डरमा मैले के गरेको छु, अल बोर्डर गरिदिएँ भने अब यहाँ आउने भयो। एसएन यसरी तपाईले चाहिँ कोलम गरेर हामीले लेख्न सक्ने भयो। अब यसलाई नै थप्नको लागि तपाईले ट्याब गरे पनि भयो, अनि ट्याब गर्नुहोला।
कर्सर यहाँ अन्तिममा राखेर ट्याप गर्दै जानुहोला। इन्टर गर्नु भने यो कोठा मात्रै बढ्छ, तर यहाँ कर्सर राख्नुहोस् अनि ट्याप गर्नुहोस्, यसरी कोठा बढ्दै जान्छ। यसरी कोठा थपिँदै जान्छ। तपाईँले टेबलको काम गर्नु पर्दाखेरि यसरी कपी हुन सक्छ। अब फेरि अर्को इन्टर गर्नुहोस्, अर्को आयो। अब अर्को स्लाइड यहाँ भयो। अब यो पनि तपाईँले हटाउनुहोस्, काम छैन। अब तपाईँले इन्सर्टको मैले टेबल मेनु सिकाइसकेँ। अब तपाईँलाई फोटो, अब यो फोटो इन्सर्ट गर्न पनि तपाईँले फोटो इन्सर्ट गर्न सक्नुहुन्छ। जस्तो कि फोटो, आफ्नो फोटो कहाँ छ, आफ्नो फोटो मिलाएर राख्नुहोला। त्यसपछि फोटो पनि इन्सर्ट गर्नु, जस्तो कि यो फोटो म इन्सर्ट गर्दैछु। इन्सर्ट, योलाई क्लिक गरेर इन्सर्ट, यसरी इन्सर्ट गर्न सक्नुहुन्छ तपाईँले। यसरी फोटो इन्सर्ट गरेर मिलाउनु सक्नुहुन्छ यसमा। अथवा दुई तिनवटा फोटो तपाईँले इन्सर्ट गर्नुपर्छ भने तपाईँले यसरी यसलाई सानो बनाउनुहोस्। अब सानो बनाएर फेरि अर्को के गर्नुहोस्, insert picture, direct copy paste गर्नु भने पनि तपाईँले हुन्छ। डाइरेक्ट यो आरक्युबिएलको तपाईँलाई यो मैले इन्सर्ट गरेँ। यसरी एउटै उमा तपाईँले दुईटा फोटो, तिनवटा फोटो जसरी पनि तपाईँले प्रेजेन्टेसन गर्दाखेरि मिलाउन सक्नुहुन्छ यसरी। अब यसमा यो के सम्बन्धीको हो, यसमा तपाईँले टाइटल लेख्न पाउनुहुन्छ। यसरी तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी इन्सर्टका अब क्लिप आर्टहरू, क्लिप पनि आर्ट त्यही हो। सेप, अब स्मार्ट, तपाईँलाई म स्मार्ट आर्टको बारेमा सिकाउँदैछु। स्मार्ट आर्ट भनेको यो उसैले दिएको आर्टहरू हुन्, उसले जुन सिस्टमले अफिसले दिएको आर्टहरू। यसमा तपाईँले डिजाइन मात्रै चेन्ज गरेर आफ्नो डाटा इन्ट्री गर्न सक्नुहुन्छ। जस्तो कि यो, अब यसमा तपाईँले डाटा इन्ट्री यहीँबाट गर्न पाउनुहुन्छ अथवा यहाँबाट पनि गर्न सक्नुहुन्छ। यहाँबाट जस्तो कि यसरी तपाईँले डिजाइन दिन सक्नुहुन्छ। यसरी सानो आफ्नो यहाँ जे जे छ त्यहाँ आफ्नो डिजाइन दिन सकिन्छ यसरी। अब यसरी यो चाहिँ छुट्टै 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 आफ्नो डिजाइन, यो पछि तपाईँलाई म उसमा होम मेनुबाट पनि तपाईँले सिकिसक्नुभएको छ। यसरी डिजाइन दिन सकिन्छ। यसको बारेमा यसको थ्री पिसहरू हामीले इन्सर्टबाट ल्याउन सक्छौँ। जस्तो कि इन्सर्टको स्मार्ट आर्ट भयो। अब तपाईँलाई अर्को चार्ट म सिकाउँछु। चार्टमा सिधै सिधै इन्सर्ट यहीँ छ चार्ट, तपाईँको स्लाइडमै चार्ट देखिरहेको छ। तपाईँले यसैमा क्लिक गर्नुभयो भने पनि चार्ट, कुन चार्ट बनाउने, column chart, line chart, pie chart, जस्तै कोलम चार्ट, तपाईँले यो कोलम चार्ट गर्नुभयो भने यहीँ इन्सर्ट गरेर ओके गरिदिनुहोस्। यसरी कोलम चार्टको आउँछ। अब आइसक्यो कोलम चार्ट, तपाईँले यहाँ यसरी चार्ट आइसक्यो। क्याटेगोरी सिरिज, अब के शीर्षकमा बनाउन लाग्नुभएको छ यसमा माथि शीर्षक, टाइटल, स्यालेरी। अब स्यालेरी भनेर यहाँ गरिसकेपछि तपाईँले यसरी नै यो टपिक भयो। यहाँ अब क्याटेगोरी लेख्नुहोस्, इयर लेख्नुहोस्, कुन कुन इयर, फिक्सल इयर, यसरी बनाउन सकिन्छ। त्यस्तै गरी इन्सर्ट मेनुको अब वर्ड आर्ट, वर्ड आर्ट भन्ने बित्तिकै तपाईँले डिजाइन अक्षरहरू हुन्छ यसमा, यसरी सिधै ल्याउन सक्नुहुन्छ। यसमै जहिले पनि अब यो माथि मैले वर्ड आर्ट ल्याएँ, यो उसको अफिसको डाइरेक्ट यहाँ आएर बसिरहेको कारणले गर्दाखेरि हाम्रो पावर पोइन्टलाई डिस्टर्ब र लामो भएर ह्याङ हुन सक्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि कुनै पनि यदि यो टेक्स्ट क्लिकको बक्सको काम छैन भने यसलाई के गरिदिने, कट गरिदिने। र यसलाई हामीले यो हामी केबाट ल्यायौँ, टेक्स्टबाट ल्याएका छौँ, वर्ड आर्टबाट ल्याएका छौँ। वर्ड आर्ट हामीले छानिसक्यौँ। अब यसमा हामीले अब यसलाई हामीले वर्ड आर्टको डिजाइन दिन सक्छौँ, कलर दिन सक्छौँ। यो डिजाइनमा हामीले हाल्न सक्छौँ। कुन डिजाइनमा राख्ने हो, यो डिजाइनमा राख्न सक्छौँ। अनि अब यसलाई अरू टेक्स्ट इफेक्ट पनि गर्न सक्छौँ। हामी 3D बनाउन सक्छौँ। यसलाई 3D स्टाइलमा कुन स्टाइलमा राख्ने हो, घुमाएर राख्ने, गोलो बनाएर राख्ने, कसरी राख्ने, यो यस्तो बनाएर राख्ने। अनि यी सबै हामी वर्ड आर्टबाट हामीले के गर्छौँ, पावर पोइन्टमा डिजाइन गर्छौँ। अब यसलाई अब टेक्स्टै फिलै, अब यसलाई हामीले फिल गर्न खोज्छौँ भने पनि हामी टेक्स्टमा फिल हुनसक्छ, यसरी कलर फिल हुन्छ। अझै यसलाई अझै तपाईँहरूले राम्रो डिजाइन गर्ने भने सबै तपाईँहरूको यसमै छ। कुन कुन डिजाइनमा आफूलाई राख्न मन छ त्यही डिजाइनमा हामीले राख्न सक्छौँ। यसरी वर्ड आर्ट भनेको वर्ड आर्ट इन्सर्ट गर्नलाई हामीले इन्सर्टको वर्ड आर्टमा हामीले के गर्यौँ, क्लिक गरेर आफूले चाहिएको अक्षर, डिजाइन अक्षरलाई हामीले पावर पोइन्टमा ल्यायौँ। अब तपाईँको पावर पोइन्टको हेरौँ कस्तो भयो भन्दाखेरि यसरी ठुल्ठुलो हामीले पावर पोइन्ट हामीले के गर्ने भयो, देख्न सक्यौँ। ल आजको आजको क्लास इन्सर्ट मेनुको क्लास कति बुझ्नुभयो? म फेरि एकचोटि रिवाइन्ड गर्न गइरहेको छु। Insert menu, table menu कसरी ल्याउने, पिक्चर कसरी ल्याउने, क्लिक गरिसकेपछि के ल्याउने पर्ने हो आफूलाई त्यो पावर पोइन्टमा कर्सर राखेर आफ्नो इन्सर्ट मेनुका सेप ल्याउनु पर्ने, स्मार्ट आर्ट ल्याउनु पर्ने, चार्ट ल्याउनु पर्ने हो, त्यसमा क्लिक गर्नुभयो भने तपाईहरूले आफ्नो पावर पोइन्टमा पाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईहरूले तानेर बक्सलाई मिलाएर फिल गरेर डिजाइन गर्नुपर्छ पर्ने हुन्छ। मैले तपाईहरूलाई फिल गर्न, डिजाइन गर्न पहिलो क्लासमा सेप फिल र आउटलाइन फिल तपाईहरूलाई मैले सिकाइसकेको छु। जस्तो कि सेप फिल, अब तपाईले सेप फिल यसरी गर्न सक्नुहुन्छ। फेरि पनि यसलाई डिजाइन जस्तो आरक्युएल कम्प्युटर टिच भनौँ हामीले वर्ड आर्टमा लेख्यौँ। अब यसलाई फिल गर्नु मन लाग्यो भने अब जसलाई फिल जुन डायलग बक्सलाई फिल गर्नुपर्ने हो त्यसलाई अल सेलेक्ट गर्ने। यसरी यो यस्तो माउस हेर्नुहोस्, मेरो यो कर्सर हो। अब यहाँ माउस आयो, यहाँ यसको रेखामा तपाईँले जब यो चारवटा कोण देख्नुहुन्छ त्यसमा डबल क्लिक गरिसकेपछि तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। जस्तो कि सेप फिल, सेपको फिल, यसमा तपाईँले अब यहाँ यो कलर राखिदिनु भने सेपको फिल भयो। अब सेपको फिल यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरी अक्षरको अब यो आरक्युबिएल कम्प्युटरको अब सेपको आउटलाइन फिल भने यो आउटलाइन त्यसमा डिजाइन गर्न मन लाग्यो भने तपाईँलाई आउटलाइन फिल तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब यसलाई पनि डिजाइन तपाईँले आफ्नो तरिकाबाट डिजाइन यसरी मिलाउन सक्नुहुन्छ। ल, इन्सर्ट मेनुको सेप भयो, सेपको स्मार्ट आर्ट जसले चाहिँ अफिस आफैले डिजाइन गरिदिएर राखेको छ, त्यसलाई हामीले मिलाउने काम मात्रै गर्न सकिन्छ, तर एकदम उपयुक्त डिजाइनहरू हालेको हुन्छ। त्यस्तै गरी वर्ड आर्ट मैले सिकाइसकेँ अघि, वर्ड आर्ट बुझिसक्नुभएको छ। त्यसै गरी टेक्स्ट बक्स आफैले तान्ने। अब होम मेनु अन्तर्गतका डिजाइनहरू, एनिमेसनहरूको कोर्समा समेत इन्सर्ट मेनुका सेपहरूको डिजाइनहरूको व्याख्या गर्नेछु र इन्सर्ट भइसकेको सेप, चार्ट, क्लिप आर्ट, पिक्चरलाई डिजाइनमा कसरी मिलाउने भन्ने बारेमा डिजाइनको कोर्समा तपाईहरूलाई म सिकाउने नै छु। हैन? आजको क्लास तपाईले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको क्लास समाप्त भएको जानकारी गराउँछु। हस् त, धन्यवाद।